भाले डह्रो नि गाउँले हो, भाले डह्रो। आमामा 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 आमामा, लु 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 लु, हेर न। पर्मिला पर्मिला बट्टा। आमामामामा। अब कस्तो हेर्दै खाउँ खाउँ लाग्दो अचार भइसकिसक्यो। माइत छोडेर जानु मन थिएन। यसको तिते बनाउने हेर, यो लोकल भाले हेर्नु है। खाना खाना गयो मासु, त्यता खाना खाना मासु, अनि मासु खाना खाना मोटाइँदैन। हेर हात हेर उहाँ, ल ल ल ल ल। डुल्नु जान्छु अरे, उसलाई चाहिँ डुल्नुकै पिर्छ, जति आएदेखि डुल्नुकै पिर्छ। ज्वाइँको मेजमान खाँदा खाँदा है। तोङ्बा छ, यो चाहिँ मेरो हो। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Parmila Sewak and he is Pujan Dhakal. So हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गर्छु हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्ने आशाको साथ आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। म हजुरहरूकै प्यारी पर्मिला सेवा। पोते देखेन क्या, पोते देखाउनु पऱ्यो नि। सो हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। सो अनि अहिले चाहिँ किन भ्लग स्टार्ट गरेको भन्नुहुन्छ साथीहरू, अहिले चाहिँ हामी उता तल उहाँ ठुलो मम्मीहरूकोमा खाना खान जान आँटेको। भाउजू, हामी चाहिँ सानैदेखि भाउजू भनेर होला, ठुलो मम्मी भन्दा मुखै लाग्दैन कि दाई भाउजू आउँछ। हिजो चाहिँ अब कता ए आज चाहिँ ठुलो बुवाहरूकोमा उता बिहान खाना खान गएको थियौँ। अनि आज अहिले चाहिँ यता जान आँटेको छु। अनि भोलि बिहान फेरि उता ठुलो बुवाहरूकोमा खाना खान बोलाउनु भएको छ। अनि पर्सि बिहान उता फुपाजु फुपूकोमा। ज्वाइँको मेजमान खाँदा खाँदा है नि, ज्वाइँलाई ससुराली छोड्नै मन लाग्छ भने जस्तो छ। मम्मी उहाँबाट बहिनीहरू रुन थालिसक्यो, अब भन्दैछ ज्वाइँ ससुराली छोड्नै मान्दैन होइन होइन। अब यहाँ घरमा अब अन्त अस्तिको दिनै जानु भनेको यहाँ यता खाना खाना बोलाउनुहुन्छ, उता बस्नुपर्छ बस्नुपर्छ भन्दै हुन्छ। त्यही भएर नजा अहिले यति छिटो नजा, अझै 4-5 दिन बस भन्दै हुन्छ। त्यही भएर जाने भन्दा पनि यसलाई के साह्रो उसको घर जान हतार परेको भने, तर मलाई किन हतार परेको, मलाई त उतै घर जानै मन लाग्छ हौ। घरिघरि यहाँ पनि बस्नु मन लाग्छ होइन, अनि उता पनि जानु मन लाग्छ क्या। फेरि अस्ति नै चाहिँ घर जाऊँ कि क्या हो भन्ने हुँदै थियो, फेरि बस्न त बस्नु, किनभने अब बानी भएर होला क्या, उतैको बानी भएर यहाँ पनि त्यस्तो बस्ने मन नलाग्ने होइन कि, अनि त्यस्तो जानु मन लाग्ने पनि होइन, त्यो घरिघरि चाहिँ उतै जाउँ कि जस्तो लाग्छ क्या। सो अहिले चाहिँ हामी खाना खान जाँदैछौँ हामी सबैजना। मम्मी चाहिँ उता भेनाहरूकोमा धान बिउ काट्न जानुभएको छ कि, अनि दिदी बुहारी भाइ बुहारी हामी सबजना खाना खान जाँदैछौँ। सो let's go. तपाईँको स्वरै सुन्दैन त हौ, बोल्नु न हौ। लाटा ज्वाइँ हिँड्नु हिँड्नु।
भोक लागिसक्यो अरे।
लाज हुन्छ है त्यसो भन्नु चाहिँ। सो गाइस, हामी चाहिँ खाना खाना बस्यौँ है ज्वाइँ साहब। लु सुरु गरौँ है।
आन्टी सुरु गरौँ है।
सुरु गरौँ है। सो साथीहरू, ठाउँको ठाउँ मेरो चाहिँ सब्जी चेन्ज भइसकिसक्यो। यहाँ मेरो सुँगुरको मासु यता गइसक्यो, यहाँ कुखुराको मासु यता छ। म त सुँगुरको मासु धेरै खान सक्दिनँ क्या, वाक्कै हुन्छ। बिहान पनि उता
खडा छ।
खडा कि म त कडा भन्ने जस्तो लाग्यो, तोङ्बा पनि खडा छ हाम्रो यहाँ। यहाँ देख्न सक्नुहुन्छ। सो कस्तो स्टोरेज फुल भयो। यहाँ हाम्रो तोङ्बा छ, यो चाहिँ मेरो हो भन्नु अरे क्या, हाम्रो हामी तिनजनाको है यो चाहिँ। ज्वाइँ साहब कस्तो छ खाना? अचार कस्तो छ? ज्वाइँ साहबको यहाँ सब्जी अर्कै छ, मेरो अर्कै छ, यता दिदी यता आन्टी। म त इनफ भयो। मेजबान डह्रो हुँदैछ पानी अब त झन् दिनदिनै यो के लाग्यो हौ मेरो। अब त दिनदिनै मेजबान छ घरै पछि। के गर्नु र, घरमा भात नपाक्ने पऱ्यो, घरको चामल जोगिनै पऱ्यो। फेभरेट के भयो ज्वाइँ साहब? अघि के भने मैले नलजाइ खानु ल भनेको ल।
खाऊ खाऊ पसिना आएछ बिचरा।
सो गाइस, अहिले चाहिँ हामी कहाँ जान आँटेको छौँ भनेर सोध्दै हुन्छ होला। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ? हिजो नै मैले हिजै भिडियोमा भनिसकेको थिएँ। आज चाहिँ हामी दिदी भेनाजुकोमा फुपू फुपाजुकोमा जान आँटेको छौँ भनेर भनेको छौँ। सो अहिले चाहिँ जाँदैछौँ। अहिले चाहिँ बज्दैछ बिहानको 9 बज्दैछ। अनि हामी चाहिँ जाँदैछौँ हिँड्दै। हामी हिँड्दै किन गएको भने उहाँ हाम्रो मम्मीहरू, मम्मी काका दिदी काकी सबैजना जाँदै हुन्छ नि त। अनि मम्मीहरू चाहिँ आज धान रोप्न जानुभएको थियो, अनि हामीलाई चाहिँ खाना खान बोलाउनु भएको थियो नि त।
त्यही भएर हामी सबैजना जाँदैछौँ। चारजना अघि अघि हिँड्दै हुन्छ, ज्वाइँ र म चाहिँ पछि पछि हिँड्दैछौँ देवी थान ढोग्नु। यहाँ चाहिँ देवी थान छ है। सो यहाँदेखि हाम्रो बाजेको घर चाहिँ यहीँ छ हाम्रोदेखि होइन। अब फर्स्ट टाइम आउनुलाई चाहिँ अलिक टाढा लाग्छ कि, तर अलिक नजिकै नै उता छ। सो अब हामी जान्छौँ। मलाई पनि धान रोप्न मन लागिरहेको छ, तर म रोप्छु होला है धान। ज्वाइँ के गर्दै बस्नुहुन्छ होला?
डुल्नु जान्छ।
डुल्नु जान्छु अरे, उसलाई चाहिँ डुल्नुकै पिर्छ, जति आएदेखि डुल्नुकै पिर्छ।
अनि यहाँ कहिले नआएको ठाउँ यसो हेरिराख्नु परेन?
अनि कता जानुहुन्छ त नि? हराउनु हुन्न त तपाईँ? म कहाँ खोज्नु हराउनु भयो भने?
केटाकेटी होला हराउनु।
हराउनु भयो भने कहाँ खोज्नु म?
फोन हुन्छ है, हुँदै हुन्छ नि।
अँ, हुँदैन। त्यो साथीहरू, हामी चाहिँ पुग्न लागेको छु। अहिले देखाउँछु, अहिले धान रोप्छु होला है। ल म देखाउँछु धान रोपेको नि कस्तो लाग्दैछ। कहिले नआएको ठाउँ चाहिँ होइन नि यो, प्लिज यस्तो चाहिँ नभन्दा हुन्छ, उहिले डुलिसकेको ठाउँ हो होइन। सो गाइस, हिजो चाहिँ मैले उता ठुलो बुवाहरूकोमा खाना खाँदा भिडियो इन्ड गरेको थिएँ होइन। अनि फेरि आज अर्को यता अर्को ठुलो बुवाकोमा खाना खान आएको छु। ज्वाइँको त मेजमान खाँदा खाँदै दिनहरू गइरहेछ। बिहान उता खाना खान उता गयौँ, बेलुका उता गयौँ, हिजो उता ठुलो बुवाहरूकोमा, अब भोलि उता, पर्सि उता। ज्वाइँको त नि मेजबानै मेजबान।
यहाँ दिदीको पनि मेजमान हुँदैछ।
साथीहरू, हामी चाहिँ यहाँ खाना खाँदैछौँ। उता ठुलो मम्मीहरू हुनुहुन्छ, उता बुइनी। हामी चाहिँ धम्मा धम्मा खाँदैछौँ। कस्तो छ ज्वाइँ साहब? म चाहिँ फेरि ठ्याक्क हिजो इन त्यत्तिकै बनाएँ होइन, खाना खाएको भिडियो बनाएँ होइन, अनि त्यहाँदेखि फेरि भिडियो बनाइदिन्छु क्या एकैचोटि। अहिले याद आयो नि, अहिले बनाउँदैछु।
यता भाउजू देखा।
यता भाउजू, भान्से होला, भान्सेहरू। कस्तो छ सुँगुरको मासु रहेछ?
मिठो छ हौ।
मिठो छ। बिन्ता जस्तो देखेको। आमामा, उहाँ आउनु।
थोरै भयो।
थोरै भयो भने धेरै खाइस् त।
सानो राख्दैन, एउटा ठुलो डल्ला बोकेर आउँछु।
म त नखाने, म त। कस्तो ठिक्क हालिदिनु भएछ क्या खाना चाहिँ।
म कस्तो 2 दिनको धेरै खन्चै भइरहेको छु।
Thank you.
खोइ welcome भन्ने कि?
इङ्ग्लिस आउँदैन अरे क्या, होइन? इङ्ग्लिस अलिक मजाले आउँदैन अरे क्या।
देशप्रेमी हो नि त, इङ्ग्लिस कहिले बोल्छ?
तिमी त खत्तम रहेछ नि।
ओइ, यसो गर्दा गर्दै हातमा हालिदिन्छ नि। हाम्रो ठुलो मम्मी उता हुनुहुन्छ, बसिरहनु भएको छ एक्लै। यहाँ फेरि पर्तीको छोरोको डान्स, दुश्मन हेरेको हेरेमा हेर न बाबु, सुती सुती पो त अघि त। त्यही सुती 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 भाइ, सुती सुती। अब लड्छ बङ्गी। ल ल लु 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 लु। आमा आमा आमा, सुती सुती, अघि पो सुती सुती। हेर हात हेर उहाँ, ल ल ल ल ल। आमामा आमामा, सुती सुती दिँदैछ अघि त। सुतेर सुतेर भाइ सुतेर। लु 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 ल ल। दर्शकवृन्दहरू हेर्नु यहाँ डान्स हेर्नेमा फुर्केर हेर न। सुती सुती भाइ सुती, ला ला। लु लु लु, अब अब।
सुतेर गर्नु, सुतेर।
ल। सो गाइस, हामी चाहिँ खानासाना खाएर घर पनि आइसकिसक्यौँ। ज्वाइँको फेरि आज हाम्रो फेरि आजकल यहाँ आएदेखि 3 दिन भयो होला। मेजबान खाएको खाइ खाएको खाइ म आजकल कि सबैले अलिअलि मोटाउँदैछु भन्दै हुन्छ कि। मेन रिजन यता बिहान यता खाना खान गयो मासु, उता खाना खान गयो मासु, त्यता खाना खान मासु, अनि मासु खाँदा खाँदा मोटाइँदैन। त्यही माथि त म पहिलेभन्दा अलिक मोटाइरहेको छु। म भन्दा पनि मैले ज्वाइँलाई चाहिँ फोकस गरिरहेको छु क्या। धेरै मासु खाएर अलिकति मोटाउँछ कि होइन, सुकेको जिउमा सुकेको ज्यान छ।
इम्पोसिबल हो मोटाउनु त। जति खायो भने मोटाउँदिनँ म।
हो, किन?
मलाई मोटाउनै मन लाग्दैन। भत्ता हुनु।
आफूलाई मलाई पनि त मोटाउनु मन लाग्दैन, मोटाइरहेको छु त नि। अब मन लागेर हुन्छ?
त्यो त कन्ट्रोल गर्नु पऱ्यो नि आफूमा आफ्नो त्यसलाई।
मलाई मात्र रहेछ लुताउनु मन लागेको।
मलाई पनि त लुताउनु मन लाग्छ, तर कसैलाई चाहिँ उहाँ सो साथीहरू भक्कु खाएर आयो, पेट यस्तो फुल्यो कि।
बरु मेरो मासु जति सबै ज्वाइँले लग्यो नि। मेरो मासु जति सबै
हो, मेरो र तेरो र मेरो आधी ज्वाइँले लाग्यो भने अलिकति सुहाउँदो देखिन्थ्यो होला।
त्यो म पहिला
सो गाइस हामी चाहिँ यहाँ खानासाना खाएर म चाहिँ यहाँ लुगाहरू मिलाउँदैछु मेरो लानको लागि। मेरो लुगाहरू यहाँ देख्नु न, थोरै छैन, ज्वाइँ फेरि छक्कै परेर यो लुगा कहाँ राख्नु। हेर्न यहाँ देखाउनु त, यहाँ पक्रिनु त। सो गाइस यहाँ हेर्नु न, यहाँ लुगा यत्रो लुगा हेर्नु न, यहाँ थोरै लुगा छ त यी। आमामामामामा, अब यत्रो लुगा लाउन त मन थियो, तर फिलहालको लागि चाहिँ अहिले यत्रो लुगा अट्ने सामान पनि मैले लिएको छुइनँ। अनि त्यही भएर यसो घर बस्दा लाउने एक दुईवटा, अस्ति चाहिँ लगेँ, एक दुईवटा भन्दा पनि दुई तिन लगेज छ हाम्रो नि घरमा, 3 लगेज जति छ। अनि अब अलिअलि घर बस्दा लाउने अनि हिँड्दा लाउने, आधी अस्ति लगेँ, आधी अब लग्छु, अनि आधी अर्कोचोटि आउँदा लान्छु। यो लुगाहरू चाहिँ म लाने लाने अब उयो त्यो लगेजमा हाम्रो सानो लगेज लिएको छौँ, त्यो लगेजमा राख्छु। अनि अरू लुगा चाहिँ यो कार्टुनमा राखिदिन्छु। फटाक चाहिँ खानासाना खायौँ हामीले चाहिँ, अब फटाक चाहिँ लुगाहरू मिलाउँछु। अनि भोलि चाहिँ हामी जानुपर्ने हुन्छ गाइस, भोलि चाहिँ हामी ब्याक टु होम हुँदैछु। माइत छोडेर जानु त मन थिएन, तर फिलहाल सेट जानुपर्ने हुन्छ नि। उसलाई पनि ससुराली त छोड्न मन छैन नि, जहाँसम्म त कम्ती मोज भइरहेको छैन ससुरालीमा। अब मम्मीहरूले बिहिबार जानु है भन्यो भने अँ बिहिबार जानु नि, बिहिबार जानुपर्छ भन्छ। म मात्रै होइन छिटो जानुपर्छ भनेर ऊ चाहिँ होइन बिहिबारै जानु, उसलाई मोज भइरहेछ कि क्या यहाँ हो। लुगासुगा लाएको लिएको सर्टहरू धोएर यो अर्को एउटा टी सर्ट लाएर बसिरहेछ पूजन चाहिँ। हेर्न हेर्न हौ लु, हेर्न न उसको बल देखाइहाल्छ फेरि।
छ्या, छैन तर।
लु फटाक साथीहरू म चाहिँ यो मिलाइहाल्छु अनि एकछिनपछि भेट्छु ल। आमामा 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 आमामा, लु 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 लु, हेर न यसलाई के जाँगर चलेको नि। आमामा हेर न, यसलाई जाँगर चलेको देख्दा साथीहरू म छक्क पर्छु।
यसलाई जहिले जाँदा
यस्तो गर्मीमा होइन साडी लाउन लाउँछु, 10 चोटि मिलाउन लाउँछु। हेर न उहाँ नाचेको नाचेको गर्छ। यहाँनिर फेरि गर्मीमा काँक्रा सेट। हाम्रो मम्मीले उयो बनाएको छैन हौ, उयसको अचार, किम्बुको अचार कस्तो मिठो छ। पानी आयो। अब अमिलो मिठो, मेरो त मिठो हुन्छ,
म खाएको छैन।
अमिलो मिठो। दिदीको पारा देखेर ज्वाइँ छ। फेरि कुन चाहिँ बाँदर आइपुग्यो हाम्रो यहाँ किम्बुमा, सुत्ती सुत्ती पो छ त फेरि। राम राम, को बाँदर हो? मुनिबाट टिपेर पनि होइन क्या, हेर्नु न उहाँ बोटमा चढेर सुत्ती सुत्ती क्या कति मोज नि। हेर्नु न उहाँ। के साह्रो मन परेको मान्छेलाई, आफ्नो घरमा नभएर होला नि। मलाई पनि उता हुँदा चाहिँ खान मन लाग्छ, यहाँ आएपछि वाक्क लाग्छ। त्यो बाटोमा हिँड्दै पछि मान्छे कति खान्छ। काँक्री सक्की मिठो भयो, मिठो भयो।
भाइ। लौ।
खान म त देखाएको देखाएको छु। आमा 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 आमा, लु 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 लौ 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 लौ, दियो दियो दियो।
नबोल्न
बोल्छु। ज्वाइँ पनि गइसक्यो खाना उहाँ।
भोलि चाहिँ बिर्सिन्छु क्या म।
सो गाइस हामी चाहिँ यहाँ पानीपुरी खान आएको छौँ। यहाँ हाल्यो नि त, यहाँ चोबारौँ कि क्या हो, हुन्छ। पिरो त पिरै भएछ, तर झन् पिरो लागेपछि मिठो हुन्छ।
मलाई त एउटै पिरो भयो।
कत्रो पिरो लाग्यो। पिरो हुँदैन, यहाँ लाग्यो नि त पानी।
पिरो भएको मलाई खै के हो? म तिमी हाँसिसकेर मात्रै बुझेको।
पिरो भएन? छैन पिरो?
पिरो छ।
मेरो सङ्गतले धेरै पिरो खान थालेछ। गाइस, अहिले चाहिँ म अघि नै नुहाइ धुवाइ गरेर बसिसकेँ होइन। अनि यहाँ चाहिँ हाम्रो आज साइली काइकोमा दह्रो मेजमान हुँदैछ। हेर्नु, यहाँ तिल भुटेर यहाँ प्याज स्याज यहाँ अचार बनाउनुको लागि रेडी, यता रेडी होइन। अनि यता यो अचार मोल्नको लागि रेडी होला। यहाँ काँक्रा काटेर यस्तो दामी भयो। आम्मो, खोइ सलाद पनि रहेछ त, सलाद पनि रहेछ त। सबजना धमाधम गर्दै हुन्छ, तर मैले चाहिँ केही गरेको छुइनँ है। मैले यहाँ जस्ट क्यामेरा तेर्साएर मात्रै आएको देखाउनुको लागि मात्रै। सबजना यहाँ गर्ने आन्टी हुनुहुन्छ, हाम्रो त्यो बुहारी छिन्, बुहारी फेरि कम्ती जागरिली छिनन्, काम गरी के गरेको मेरो बुहारी त। बुहारी काम गर्नु के अरे, के अरे?
नगरेर कसले
गर्नु त पर्छ भने।
अब यता र उता गऱ्यो, बुहारी र माइली आन्टी त हो नि गर्नु। नभए कसले गर्छ र भन्नु अरे।
कवितालाई सेटर हानेको।
घरै मात्रै जान्छु भन्छ, नजान काठमाडौँ भनेको, जान्छु मात्रै भन्छ। सबैले हेर्नै पर्यो नि म बोलेको पनि।
के पाक्दैछ यहाँ बुहारी?
मासु।
के को? कुखुराको मासु पाक्दैछ। साथीहरू, यता यता मेरो कलु। आ आ पापा खान्छौ? पापा खाने? ऊ पापा मच्केको हेर न, पापा खान्छौ भन्नु। पापा खान्छौ? यसलाई
के भन्छ सिलाम के अरे?
केही होइन। सो साथीहरू, दिपेले चाहिँ यहाँ दामी अचार बनाउन लागिरहेछ। यहाँ हेर्नु है, दामी अचार। अब यसले मोल्छ। अरू बेला यहाँ प्राय अचार बनाउने मै हुन्थेँ। अस्ति फेरि हामी दुरान फर्कन आएको दिन त अचार यति किसिमै मिठो बनाइछे। हामीले उहाँ बनाएर उता लगिदिए, पठाइदिएको थिएँ कि, अनि उता खानु पर्यो भने त यहाँबाट जाँदा त गनाएछ। बोजूले चाहिँ मैले फेरि अर्को अचार बनाएको, त्यो गनाएको अचार चाहिँ तैँले बनाएको मिठो छैन, यो त अमिलो अमिलो मिठो रहेछ अरे कि। हामी त हाँस्दा हाँस्दा गनाएको अचार पनि छोडेर अनि बोजूले त तैँले बनाएको मिठो छैन, यो अमिलो अमिलो मिठो रहेछ अरे।
काकी
मुस मुस मुस। सो साथीहरू, यहाँ अचार रेडी भइसकिसक्यो। उहाँ बुहारी हात थापेर बस्न थालिसक्यो उहाँ।
भनिदिइहाल्छु।
ल, मलाई चाख्न दे त सुरुमा।
चुचु गरेर खानु नि।
खाएकै त छुइनँ मैले अनि।
यसो यता गरेँ।
ल्याप्पै चाटो उसले चाहिँ।
पुगेन।
थाहा पाइन पो हौ, यसले अलिकति हाल्नु त अब।
ए, हेर्न खानुलाई थाहा पाइन पो हौ, खोइ अलिकति थाहा।
केही लागेको छैन।
फेरि भन्दैछ।
केही लागेको छैन, अमिलो पनि लागेको छैन, नुन पनि लागेको छैन।
हो काकी, नुन ल्याउनु त। ऊ त्यहाँ छ नुन त।
खानु लु लु, लाग्यो होला, लाग्यो होला। चाखुम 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 चाखुम। खोर्सानी पनि हाल्न हौ, एउटा त, एउटा खोर्सानी हाल्दै त। स्वाद आओस् न।
मलाई त नायो खोर्सानी त। खोइ कस्तो हौ?
कस्तो हौ अरे? लाग्यो? के लाग्यो?
कस्तो हेर्दै खाउँ खाउँ लाग्दो अचार भइसकिसक्यो। लु हाल त यहाँ। अब चाहिँ भयो होला।
लाग्यो।
अब त लाग्यो होला हौ।
अब चाहिँ भयो।
अब चाहिँ अति भइसकिसक्यो। मैले त एक बोटेकै खाइसकेँ होला। यो हो नि त।
लु आन्टी।
माइली आन्टी, माइली आन्टी।
माइली बहिनी।
दिदी, अलिकति दे त अब। अलिकति।
माइली बहिनी।
माइली आन्टी, खाना त यहाँ चकी। गाइस, यहाँ रातारात यहाँ भालेको व्यवस्था भइसकेको छ। यहाँ यी लोकल भाले, यी मरो है, उठ उठ भाले।
उठ्छ नि अब।
लोकल भालेको व्यवस्था हुँदैछ यहाँ। यी ऊ राखिदिनुमा। यसको तिते बनाउने हो गाइस, यसको तिते बनाउने अरे। यो लोकल भाले हेर्नु न। उयो कति केजी छ? 2 के 1.5 केजी।
यहाँ झन् मोटा
होइन, अझै ठुलो भएको।
गाइस, अब तिते बनाउन हेर्नु उहाँ डढो भाले डढो नि गाउँले हो, भाले डढो, भाले आगो आगो।
भालेको जिउमा आगो लाग्यो है, भाले मरो आगो लागेर।
ल न काकाले के गरेको? अम्मै टुटु मारेछ नि काकाले,
अब टुटु मारेछ नि। अब
मारिदिइहाल्छ नि काकाले। ला कुन मारेको काकालाई? टुटु किन मारेको?
के हो नानी?
कुका कसले मारेछ कुकालाई?
कुखुरा कुक्का भन, कुक्का भन, कुक्का हेर्दैछ कसरी माया।
काकाले मारेछ कुकालाई?
ऊ कुक्का, ऊ कुक्का।
यहाँ आइज भन्नु।
ला ओइ, यसको त ऊ यो त मर्न आँटेको जस्तो भयो त यो त। ला डरेर लाग्यो जस्तो भयो नि यो त। फेरि कुखुरा बनाउने सिपालु
भेनालाई कुका देखाइदेऊ त, भेनालाई कुका, भेनालाई कुका देखाइदेऊ।
तिते तिते, यसको अब आन्द्रा भुँडी सुडी तिते, यसलाई
सबै भेनाजुलाई हेर्नु भनेको
खुट्टा टाउको तिते बनाउने हो। खुट्टा टाउको पनि
बटाइ यता हेर्न, भेनाजुलाई हेर्नु कुखुरा भन्दैछ।
ला देखाउँदैछ। हेर्नु न फेरि मेरो नाम काटेर बिहे गर्दा पनि धरिदिँदैन, बटाई भनेर नाम काटेर बोलाउँछ।
अनि पर्मिला भन्दा कतिचोटि पर्मिला भन्दा नसुनेको छ नि।
मेरो काट्ने नाम बटाई हो कि न त भन्ने, मेरो काट्ने नाम बटाई हो। अनि हेर्नु न उहाँ बिहे गर्दा पनि बटाई, जहिले मलाई बटाई भनेर जिस्काउँदिनँ पछि अब।
कतिचोटि पर्मिला पर्मिला भन्दा नबोलाइकन बटाइ बटाइ भने हजुर भन्छ फेरि।
अनि यसो परिमिला परिमिला भनेर बटाई बटाई भनेर यसो भन्नुहुन्छ त।
यत्रो बेर ज्वाइँलाई सोद्धा कतिखेर
परिमिला परिमिला भनेर बटाई कतिचोटि भन्नुभयो भने 50 चोटि
कतिचोटि पर्मिला भनेर बोलाएको।
दुई तिनचोटि।
काट्नुहुन्छ तपाईँ पनि दुधको साँचो बिराली।
अब
तिमी पनि नक्कली छौ क्या।
ज्वाइँलाई त हप्काइहाल्छ। तिमी पनि नक्कली छौ क्या फेरि।
का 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 भेना
कस्तो मिठो भएछ।
र मिठो भएछ। अमिन त किन पछाडि बसेको? यता आउनु न, यता कुखुरा काटेको हेर्नु नि, यहाँ आउनु त, यहाँ कुखुरा काटेको हेर्नु त, किन लुकेको लजाएको?
मेरो त हातै मिठो क्या।
अब मैले यस्तो गरेको होला नि कपी मेरो।
ल कहिले गरेको थियो?
ए म जहिले भ्लगमा गर्छु,
म त त्यस्तो त विचार गर्दिनँ है।
अलिक गरिदिनुहोस्, भ्लग मात्रै हेर्छस्, मेरो फ्यान होस् नि त।
हात चाट्ने।
सो गाइज, हाम्रो चाहिँ यहाँ तिते बनेर रेडी भइसकेको छ। दामी तरिकाले खानु त। पूजन कस्तो छ? खानु त कस्तो छ?
मिठो छ।
कस्तो मिठो छ नि। म त फर्स्ट टाइम यस्तो मिठो लागेको तिते, फर्स्ट टाइम नै। म त यस्तो मिठो तितो खाएको, तिते खाएको थिइनँ मैले। म त तिते होइन मिठै चाहिँ होला
यिनले हुन्छ भन्यो नि भरे
हो।
इन्द्रा तिन्द्रा
आमामा ह्यान्डसम भएर आएछ, कपाल काटेर हेर न म। काले म
पोक्से पाएको भए हुन्थ्यो धेरै। मारी तिते बनाएर हानिँदैछ है गाई,
गाइज
होइन जय? कति रमाइलो भयो सबैजना बस्दा कति रमाइलो भयो।
के अरे फेरि रिपिट।
यो हाम्रो कान्छा काले हामी यसरी कहिले बसेर यसरी नि त
ला यो त यसको त खुसी छ कि क्या?
कहिले बसेको थियौँ?
अब कहिले बसेको छ कान्छा काले, कहिले बसेको छ?
अस्ति तिहारको बेला बिर्सेछु।
नयाँ कस्तो
म चाहिँ यस्तो क्या, मेरो दिमागले अलिक सोच्न भ्याउँदैन, यो कुरा बिर्सिन्छु अनि फेरि अर्को साल कहिले भएको थिएन, आज मात्र भयो, फेरि अर्को साल कहिले।
त्यही मम्मी हुन्न थियो अनि काका हुन्न थियो, नत्र हामी कहिले पनि थिएन।
तपाईँलाई पनि त्यस्तो भन्नु
तर यसरी सबैजना सँगै सँगै हो, ज्वाइँ पनि हुन थियो।
म पनि अब त्यो जाडो हुन्छ नि, त्यो जाडो बिर्सिन्छु, पानी परेको बिर्सिन्छु, यस्तो पानी त कहिले परेको थिएन भन्छु, फेरि अर्को साल पनि यस्तो पानी त कहिले।
सबैजना साथीहरू आज चाहिँ हाम्रो यता साइन्टी काकीले खाना बनाउनु भएको थियो नि त, अनि सबैजना हाम्रो फ्यामिली, सबै हाम्रो फ्यामिली है, फेरि सब फ्यामिली बसेर आज हाम्रो रमाइलो हुँदैछ।
यही बस्यो।
यता हाम्रो गणेश भगवान यहाँ पेट देखाएर बस्नु भएको छ। ए गणेश भगवान पेट देखाएर हेर न म। सो गाइज, हाम्रो चाहिँ अघि खाएर अहिले खाना खाने बेला भइसकिसक्यो। यहाँ ज्वाइँ साहबले त सुरु पनि गर्नुहुन्न त, हेरेको हेरेको गर्नुहुन्छ त। लु खाना सुरु गरौँ, सुरु गरौँ।
म त लड्छु होला।
भयो भात त खान्न।
आमाजीलाई पनि देखा अरे हौ।
आमाजु यता,
आमाजु होइन हौ, म त जेठी सासू।
भर्खर अगाएर आएको छु क्या,
खै
मम्मी यता खाँदै हुनुहुन्छ, यता दिदी।
काले भाइहरू
भर्खर फल्दैन।
यता कस्तो छ? यता छ लोकल कुखुराको सुप, यता ब्रोइलर कुखुरा, अनि अचार, यहाँ पुरी
हो कि अहिले चाहिँ जस्तो हुन्थ्यो, अहिले चाहिँ खानै नपरे हुन्थ्यो जस्तो हुन्छ। अनि
सबैले दिएर।
सानो दिएको छैन मैले फेरि।
त्यही त सानोमा चाहिँ कसले दियोस् जस्तो हुन्छ, अहिले चाहिँ अब खानै नपरे नि हुन्थ्यो जस्तो हुन्छ।
यहाँ पापड खाऊ न। ल
साथीहरू हामी चाहिँ खाना
धम्मा
कहाँ ढोकेको?
तपाईँलाई ढोगेको
किन ढोक्नु?
ढोक्नु परेन
ढोग्नु परेन अनि
कसलाई?
देवर चोर भनेको सुन्नु हो क्या?
भनेको भित्र गएछ। बसेर खाँदा नि एउटा हुन्छ नि त। छोरी मान्छे।
गाइस, खाना खाँदा खाँदै अगाइसकेँ। अँ, ज्वाइँलाई अझै खाना चाहियो भन्दैछु म। हातमा कोही कोहीमा हात थाप्दा थाप्दै हातबाटै हालिन्छ नि माथिबाटै। मलाई खाँदा खाँदै पेट अम्मन भयो।
बस्ने ठाउँ चाहिँ दिएको क्या।
हामीलाई त भने
मासु भन्दा नि झोल हो क्या।
भयो मलाई त।
खा भनेको त।
अँ, भयो। हो त।
यो झोल अलिकति।
त्यही भएर खानामा
होइन, यति भयो, म यहाँभन्दा खान सक्ने, मेरो पेट फुट्न हान्छ है।
खै कत्रो पेट फुट्न आँट्यो हेरौँ।
यो खाना मान्दैन।
दाप्चे।
त्यही भएर प्रेसर लो हुन्छ।
आया गाइस, खाएर खाएर पेटै फुलिसक्यो होइन। यो भ्लग चाहिँ अब, सरी भन्नु, यो भ्लग चाहिँ अब खास गरी यो सबै मेजमान खाएको खाएको त उता तल माथि सबैतिर चारैतिर गएर मेजमान खाएको भयो भ्लग चाहिँ यो। सो अब ज्वाइँलाई चाहिँ ससुरालीमा कस्तो हुँदैछ राय सुनौँ न।
बबाल।
हाँ, घर जानु मन छ कि छैन?
मन पनि छ, मन पनि छैन।
मामा, तर मन छैन। म चाहिँ होइन, ल भोलि जाने भन्छु होइन, ऊ चाहिँ मम्मीले पर्सि भन्दै हुन्छ, पर्सि जाउँ भन्नुहुन्छ हौ ऊ चाहिँ। म ल त अलिक रमाइलो, नत्र जाउँ नजाउँ भनिहाल्थेँ नि होइन। अनि सो हामी चाहिँ भोलि घर जाने भनेको, तर भोलि नजाने भयौँ, किनभने अघि मम्मी बसेर त्यहाँ यसो अलिकति अँगालो मार्दै यस्तो गरेँ कि म अँगालो मार्दै कि मम्मीलाई आँखाभरि आँसु पारेर भोलि नजान पऱ्यो होला, कस्तो खल्लो हुन्छ, पर्सि जान भन्नुभयो क्या बिचरा, आँखाभरि आँसु पारेर। म त माया लाग्यो, मम्मी त रुनै खोज्नु भयो अनि पर्सि जा भन्नुभयो, खल्लो हुन्छ नि त, सुन्ने हुन्छ भनेर। फेरि म चाहिँ जहाँ गए पनि सुन्ने हुँदो रहेछ। उता घरमा पनि होइन, बुहारी छिटो आऊ भनेर भाउजू कहिले आउने भन्दै नन्द उहाँ रुँदै हुनुहुन्थ्यो। अनि मम्मीले पनि यहाँ पर्सि जान भनेर रुन थाल्नुभयो, त्यही भएर हामी चाहिँ पर्सि जान्छौँ। अनि अब भोलि पनि अर्को नेक्स्ट भ्लग आउँछ। अब यो भ्लग चाहिँ दुई तिन दिनबाट कन्टिन्यू गरेको भ्लग हो, सबैमा मेजबान खाएको भ्लग बनाइरहेको छु। सो हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। Thank you, thank for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनुको धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु साथीहरू, किनभने अब यो अब हाम्रो 16 दिनपछि आएको हो नि त हामी। अनि अब फेरि फेरि अब फट भन्ने बित्तिकै फ्याटा फ्याटा आउन पाइँदैन। अनि अब एक महिना 2 महिनापछि अब त्योभन्दा पनि धेरै हुनसक्छ, छिटो पनि हुनसक्छ, टुङ्गो हुँदैन नि त। अनि त्यही भएर अब अहिले आएको बेला चाहिँ सबैकोमा गइहालौँ न भनेर गएको। सो हजुरलाई चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। Bye bye, bye bye everyone, love you all, धेरै धेरै माया। Good night, bye bye, see in the next video, bye bye.